यस्तो भिडको जिन्दगी बाँचेर बाँचिन्छ त सधैँ, गाह्रो छ। त्यही पनि नबाची सुख छैन साथीहरू, के गर्नु है। अब चाहिँ हामी गएकोतिर जानुपर्ने हुन्छ। 240। हामी चाहिँ यहाँ एकैबाट निक्लेर हाम्रो गएकोतिर जानुपर्ने हुन्छ भनौँ न है। आज हामीलाई चाहिँ अलिक छिटो आयौँ है दोस्त, लास्टै छिटो आएको छौँ। अब जो चाहिँ हामी क्लास जाने भनौँ न, पढ्नु पर्छ नि फेरि टप्पर। म चाहिँ त्यस्तो अलिक सक्दिनँ होइन। मिनासान इमावा देनस्याकारा ओरिते आरुइते इमास। चाहिँ फेरि सब चुरोट खाने ठाउँ हो कि, काम गर्ने मान्छेहरूको चुरोटै चुरोट खाइरहेको हुन्छ भनौँ न मान्छेहरू। अब चाहिँ काम सुरु सुरु हुनु आँट्यो कि, 9 बजे काम सुरु हुन्छ नि त अफिसको, त्यही भएर मान्छेहरू यहाँ अफिसको छेउमा चुरोट तान्दै बसिरहेछन्। हामी पनि गएकोको मान्छे चुरोट खानु हुँदैन, फेरि हामीले चाहिँ निकालिदिन्छ फेरि गएकोले, स्ट्रिक्ट छ कि फेरि गाह्रो छ। म चाहिँ आज स्कुल लास्टै छिटो आएछु साथीहरू, खोल्ने बेलै भएको छैन कि, त्यही पनि आएछु म। यसरी लिने हो हामीले। पर होला कि म छिटो आएको देखेर, नभए मलाई फेरि यता साइडमा भयो भन्नु, गुड मर्निङ भन्नुको लागि कुरिरहन्थ्यो। आज चाहिँ छिटो आएँ नि त म, त्यही भएर बुढोले कुर्नु परेन। ठिक छ, सरहरूलाई पनि कति होइन यहाँ पाले जस्तो बसाएर चाहिँ कति दुःख दिनु यही अगाडि भनेर चाहिँ म आज छिटो आइदिएको है साथीहरू। त्यस्तै छ, कोही छैन कि, चिल छ। अब भ्लग बनाउनु पनि ठिकै ठिकै हुन्छ भनेर हाम्रो लिफ्ट पनि मैले बोलाउँदैछु लिफ्टलाई। त्यसो भए अब चाहिँ हामी 5मा हाम्रो चाहिँ, म चाहिँ आज छिटो आएँ कि, 9 पनि बजेको छैन। अनि आएर आज वर्ल्ड कप छ, अनि वर्ल्ड कप हेर्दैछु, पोर्चुगल र क्रोएसियाको छ कि। Good morning a good evening everyone. म चाहिँ फेरि कामतिर जानु आँटेको कि, आज चाहिँ 5:30 बजे काम छ, अनि अहिले छिटो छिटो जानुपर्ने हुन्छ भनेर म चाहिँ निक्लिँदैछु होइन कामतिर। अनि यस्तै छ, आज मजा आउनेछ, किनभने फेरि मैले इजाकायामा बसेर अब त्यहाँको मिठो मिठो खाना खाएर आउनुपर्ने हुन्छ। के गर्नु, यो ठाउँमा चाहिँ काम कहिले परोस् परोस् हुन्छ क्या, किनभने इजाकाया हो नि त। इजाकायामा त्यही भनौँ न मिठो मिठो खानु पाइन्छ, त्यही भएर चाहिँ काम जहिले परोस् जस्तो लाग्छ, तर धेरै हाइरू भएको छैन नि त, धेरै छिरेको छुइनँ, त्यही भएर त्यस्तै छ। अब केही छैन, जिन्दगी चल्दै गर्छ है साथीहरू। अनि ल म गएको, ल बाई बाई। कि यो 110 थियो, यो पनि 110 थियो कि होइन, मैले दुईचोटि किनिदिएको 130 पो बनाइदियो यार। 100 100 100 110 छ नि त। अहिले अब केही मिठो मतलब हुन्छ नि, अब मिठो मानेर खाइदियो भने यिनीहरूले पैसा बढाइदिइहाल्छ कि। यही छेउको यहीँ किन्थेँ मैले, दुई तिनचोटि किनेको 110मा, 20 रुपियाँ बढाइदियो। यस्तो पनि हुन्छ साथीहरू, दाइलाई ठग्नु खोज्ने, तर हामी किन्दैन अबदेखि भनेर किनेको छुइनँ। 20 रुपियाँ बढाइदियो नि त, त्यही भएर। नभए 110मा भए म जहिले खाइरहेको हुन्थेँ। आज चाहिँ खानै मन लागेन, आज भनौँ एक दुई दिन भयो बढाएको। हाम्रो हावाहुरी बाढीले केले पनि छेक्दैन। मैले चाहिँ छाता ल्याउनु बिर्सेँ, तर त्यहाँ दोकानमा टन्नै छाता हुन्छ कि, छाताको टेन्सन चाहिँ छैन, त्यही हो। अब चाहिँ हल्का रेस्टमा बसिरहेछौँ होइन, अघिसम्म चाहिँ हामीले ओभर मिहिनेत गऱ्यौँ, अनि अब चाहिँ हल्का रेस्ट गरेर फेरि मिहिनेत गर्नुपर्ने हुन्छ है त। ल गाइस, तपाईँहरू पनि मिहिनेत गर्नुहोला, म पनि गर्दैछु।
जय नेपाल। हाम्रो चाहिँ फ्री भएर यति बसिरहेको छौँ अनि हाम्रो नाभे खाने प्लानिङ हुँदैछ कि। नाभे भनेको हटपट होला, पटमा के गर्ने हो थाहा छैन, भरे हेर्नुपर्ने हुन्छ। ल आज हाम्रो चाहिँ यस्तो छ है, दामी। अनि यस्तो पाइ पाइ म चाहिँ कहाँ त्यो के अरे म्याक जान्छु होला त, यस्तो पाइ पाइ जान्छु, यी जान्छु, जाँदिनँ म। गाह्रो छ है साथीहरू, यस्तो खानु पाउँदा चाहिँ टेन्सन लाग्छ, के गर्नु, खानै पर्यो। अनि यो माछाहरू काँचो, आजभोलिको बेस्ट चाहिँ र फिस हो कि मेरो चाहिँ, यो पनि मिठै लाग्छ फेरि।
待って。3、3、3、3分だけ、3分だけ。ねえ、コーラマジ少なくね。
3秒だけ。
ちょっと待って、泡立ちすぎやろ、コーラ。
यस्तो छ है हाम्रो चाहिँ, we are eating now. 食べてみます。
3分。コーラ、コーラさ、3分待って、3分待って。
अब यहाँ खानु आँटेको कि यहाँ हल्ला गर्दैछ कि यिनीहरू।
うち は 自撮り って信じとるよ。映っとるな。あっていうものがあるんだよね、日本って。日本ってね、
ちょっと YouTube デビューしたくないんでやめてください。本当に。
YouTube okay.
そういうのは無理です。
はい。
日本ね、肖像。
土曜日がじゃあなんじゃめんどくさいですよ。いや、でも。最初はじゃんけんぽん。
グー、じゃんけんぽん。最初グー、じゃんけんぽん。
待って待って。いいよ。
最初グー、じゃんけんぽん。
委員会。
अब चाहिँ हामी घर जानु आँटेको, दुईजना फर्कियो, साथीहरू उता उता तिनजना, एउटा टोइलेट छिरेर आउने अरे, अनि एउटा चाहिँ सुपर मार्केट छिरेर आउने अरे, अनि म चाहिँ घर जाने, म पर्खिदिनँ कसैलाई बाल मतलब। म चाहिँ यहाँ आइसकेको छु। अनि त्यसपछि चप्पल राख्नुपर्ने, तर राख्दिनँ म चाहिँ, आज चाहिँ यत्तिकै लगाएर हिँडिदिन्छु, किनभने मैले परबाट लिएको थिइनँ नि त मेरो सानो चप्पल, र यत्तिकै जानुपर्ने हुन्छ हामी। अब गाइजहरू यस्तै छ, काम गर्नुपर्छ होइन, काम नगरी चाहिँ खानु पाउँदैन यहाँ, काम गरेर त खानु पाउँदैन, त्यही भएर बरु नेपालमै ठिक हो कि, काम नगरी पनि खानु पाइन्छ, नगरी पनि खानु पाइन्छ, गरेर पनि खानु पाइन्छ। यहाँ त काम गरेर पनि कहिलेकाहीँ त खानु पाइँदैन, यस्तो टाइमै हुँदैन कहिलेकाहीँ, त्यस्तै हुन्छ कि जिन्दगी यता। म चाहिँ सकभर राम्रो लाइफ छ भने त्यतै बिताऊ भन्न चाहन्छु। Thank you.